धन्यवाद श्यामजी, कुशल सञ्चालक भाइ। परिवर्तन गाउँपालिकाद्वारा आयोजित यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता तथा अन्तर तह खेलकुद प्रतियोगिता कार्यक्रम उद्घाटन सत्रका अध्यक्ष तथा परिवर्तन गाउँपालिका खेलकुद विकास समितिका अध्यक्षज्यू, आजका विशिष्ट अतिथि, यसै निर्वाचन क्षेत्रका हजुरहरूकै प्यारो जनप्रतिनिधि, अभिभावक, माननीय प्रदेश सभाका सदस्य एवं पूर्व मन्त्रीज्यू, विशिष्ट अतिथि यसै गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, निवर्तमान उपाध्यक्षज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू लगायत सबै जनप्रतिनिधि मित्रहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारी मित्रहरू, सम्पूर्ण विद्यालयबाट आफ्नो टिम लिएर आउनुहुने टिम लिडर, शिक्षक शिक्षिका मित्रहरू, सम्पूर्ण प्यारा खेलाडी विद्यार्थी भाइ बहिनीहरू, छवटै वडाका 12वटै टिमलाई म चाहिँ मेरो लुम्बिनी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सबैलाई यो राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उद्घाटन कार्यक्रम भव्य रूपमा सम्पन्न होस् भन्न चाहन्छु। अन्तिमसम्म यो कार्यक्रम अनुशासित ढङ्गले खेल सम्पन्न भएर सबै साथीहरूले अनुशासित तरिकाले खेल प्रदर्शन गरेर यो कार्यक्रम सम्पन्न गर्नुहुनेछ भन्ने शुभकामना छ। परिवर्तन गाउँपालिका आफैमा ऐतिहासिक महत्त्वको गाउँपालिका हो। हाम्रो नेपाली जनक्रान्तिका, नेपाली जनयुद्धका शीर्ष एउटा व्यक्तित्व नेपबहादुर केसी परिवर्तनज्यूको नामबाट, शहीदको नामबाट, महान शहीदको नामबाट राखिएको यो परिवर्तन गाउँपालिकाले नेपाली क्रान्तिको एउटा प्रतिनिधित्व गर्छ, परिवर्तनको प्रतिनिधित्व गर्छ। हामी सबैले एक मिनट मौन धारण पनि गऱ्यौँ महान शहीदहरूको सम्मानमा। त्यसकारण यो पालिका आफैमा पनि शहीदको नामबाट राखिएको हुनाले पनि ऐतिहासिक महत्त्वको छ। अर्को कुरा, यो क्षेत्रमा म दुई पटक आएँ, छवटै वडाबाट आफ्ना आफ्ना झाँकीहरू मैले हेर्ने अवसर पाएको थिएँ योभन्दा अघिल्लो पटक पनि, अब अहिले पनि हेर्न मिल्ने होला सम्भव भएसम्म। र सबै खेलाडी साथीहरूको पिटी परेडलाई सलामी गर्ने अवसर पनि मिल्यो र सबै भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु, शिक्षक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीहरूले राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने मूल नाराका साथ नेपालैभरि एकीकृत र केन्द्रीकृत रूपमा सबै विद्यार्थी भाइ बहिनीहरूलाई, सबै खेलाडीहरूलाई एउटै नियममा बाँधेर देशव्यापी रूपमा हाम्रो चाहिँ 753वटा स्थानीय तहमा यो कार्यक्रम गरिन्छ। राष्ट्रपति पहिला पहिला हाम्रो पालामा वीरेन्द्र सिल प्रतियोगिता भनिन्थ्यो, त्यो बेला राजाको नाम वीरेन्द्र थियो, त्यो अहिले राजा छैनन्। हामीले राष्ट्रपतिलाई राष्ट्र प्रमुखको रूपमा त्यो बेला मतलब राजालाई मान्ने चलन थियो। अहिले चाहिँ राष्ट्रपतिलाई राष्ट्र प्रमुखको रूपमा मान्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासन प्रणाली छ। त्यसैले गर्दा हामी राष्ट्रको प्रमुखको नाममा खेल खेलिरहेका छौँ। राष्ट्रको प्रमुखको नाममा खेल खेल्ने कुरा आफैमा राष्ट्रिय महत्त्वको हो। तपाईँहरू यो आज परिवर्तन गाउँपालिकामा खेल खेल्नुहुन्छ, परिवर्तन गाउँपालिकामा प्रदर्शन गरेर आफ्नो खेल प्रदर्शन गर्नुहुन्छ, आफ्नो क्षमता प्रकट गर्नुहुन्छ। यहाँ फर्स्ट, सेकेन्ड, थर्ड अथवा सान्त्वना भएका सबै खेलाडीहरू एउटा जिल्लामा दर्ज हुन्छ। जिल्ला खेलकुद विकास समितिले त्यसलाई नोट गर्छ र यहाँको चाहिँ परिवर्तन गाउँपालिका खेलाडीहरूलाई प्रदेश स्तरीय खेलकुद प्रतियोगितामा पनि लैजाने प्रक्रिया चल्छ। प्रदेश खेलकुद प्रतियोगितामा पनि तपाईँहरू पास भइसकेपछि राष्ट्रिय खेलकुद प्रतियोगितामा तपाईँहरूको सहभागिता हुने अवसर, वैधानिक अवसर मिल्छ। त्यसले गर्दा यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता सबै पालिकाले मनाउने प्रचलन रहिआएको छ। हुन त कतिपय पालिकाहरूले मेयर रनिङ सेल प्रतियोगिता पनि भन्ने प्रचलन छ, अध्यक्ष प्रतियोगिता, रनिङ सेल प्रतियोगिता पनि भन्ने प्रचलन छ। तर हाम्रोमा त खासै त्यस्तो छ जस्तो लागेन, किनकि मैले दुई पटक आउँदा राष्ट्रपति रनिङ सिल नै देखिराखेको छु। विशेष गरेर हामी यो परिवर्तन गाउँपालिकालाई खास गरेर रोल्पा जिल्लाको पनि उत्तर पश्चिम भेगको यो चाहिँ दुर्गम क्षेत्रको गाउँपालिकामा राज्यको प्रत्यक्ष उपस्थिति सङ्घीय राज्यको भइराखेको छ। यसै क्षेत्रबाट, यसै जिल्लाबाट निर्वाचित माननीय पूर्व मन्त्री, निवर्तमान अर्थमन्त्री वर्षमान पुनको निर्वाचन क्षेत्र यो पाल्पा रोल्पा जिल्ला। त्यसैले रोल्पा जिल्लाभरिका जनताहरूको प्रतिनिधित्वको निमित्त सङ्घीय प्रतिनिधिले काम गर्नु भएकै छ। प्रदेशको तर्फबाट यसै निर्वाचन क्षेत्र प्रदेशको 52वटा निर्वाचन क्षेत्रमध्येको एउटा निर्वाचन क्षेत्र यो पाल्पा, यो मतलब रोल्पाको पश्चिम भेगबाट दुई पटक जित्नु भएको छ मान्यज्यूले, दिपेन्द्र कुमार मगर पुनमगर सिजलज्यूले। हामीले धेरै प्रदेशको तर्फबाट, केन्द्रको तर्फबाट, स्थानीय तहको तर्फबाट यो पालिकालाई मतलब यो विद्यालयको खेलकुदको निमित्त केही आवश्यक सामान्य सहयोग भए तापनि विशेष गरेर प्रदेशको तर्फबाट अलिक कमी भएको भन्ने रिपोर्ट पनि छ। विशेष गरेर प्रदेशले खास गरेर स्थानीय तह स्वाभाविक रूपमा स्वायत्त भएको हुनाले आफै पनि सरकार हो, सरकारले आफै पनि पहल गर्न सक्ने र सकिराखेको हुनाले पनि हामीले त्यसलाई मतलब कहिले कसो मतलब 700, हाम्रो 753 मध्येमा हाम्रो लुम्बिनी प्रदेशमा 109वटा पालिका छ। 109वटा पालिका मध्येको यो परिवर्तन गाउँपालिका हो। यो गाउँपालिकालाई कहीँ न कहीँ पछि परेको हुनसक्छ, तर प्रदेश सरकारको तर्फबाट पनि तपाईँहरूलाई यो खेलमा प्रदेशको तर्फबाट कहीँ न कहीँ सहयोग हुनुपर्छ जस्तो लाग्छ। किनभने मैले अहिले अध्यक्षज्यूलाई सोधेँ, बजेटिङको अवस्था हेर्दाखेरि निकै कमजोर रहेछ। योभन्दा अगाडि राष्ट्रपति रनिङ सिल प्रतियोगिताको निमित्त सङ्घीय सरकारबाट 1 लाख आउँथ्यो भन्ने थियो। अब 1 लाखले त के हुन्छ र अहिले त्यही पनि आएन भन्ने कुरा चाहिँ कुरा भएको छ। त्यसले गर्दाखेरि पालिकाले आफ्नो विकास निर्माण गर्ने, भौतिक पूर्वाधार निर्माण गर्ने, स्वास्थ्य क्षेत्रमा चाहिँ खर्च गर्ने बजेटलाई विशेष गरी खेलाडी साथीहरूलाई प्रमोट गर्नको निमित्त, प्रवर्धन गर्नको निमित्त 8 लाखको सेरोफेरो खर्च लाग्छ भन्नुभएको छ। मलाई लाग्छ यो 8 लाख राज्यको निम्ति धेरै ठुलो त होइन, तर एउटा पालिका स्रोत नभएको पालिका, कुनै आन्तरिक स्रोत कमजोर भएको पालिकालाई 8 लाख पनि धेरै ठुलो भार पर्छ, आर्थिक व्यय भार पर्छ। तर त्यसैले सङ्घीय सरकारबाट पनि, प्रदेश सरकारबाट पनि र स्थानीय सरकारबाट पनि यस्ता खेलहरूलाई प्रमोट गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। यसको निमित्त माननीय ज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि आफ्नो तर्फबाट पहल गरिराख्नु भएको छ। तपाईँहरूलाई विशेष गरेर सबै विद्यालयबाट आउनुभएका खेलाडी साथीहरूलाई म के भन्न चाहन्छु भने खेल एउटा शारीरिक कसरत मात्र होइन, शारीरिक विकासको निम्ति मात्र खेल होइन, मानसिक विकासको निमित्त, बौद्धिक विकासको निमित्त पनि खेलको आवश्यक पर्छ। त्यसैले गर्दा त्यति मात्र होइन, खेलले मान्छेलाई अनुशासित बनाउँछ। भविष्यमा हामी कलिलै उमेरमा हामी अनुशासित बन्न सिक्यौँ भने अहिले स्वाभाविक रूपमा भविष्यमा यो राष्ट्र निर्माणको अभियानमा लाग्ने बेलामा तपाईँ हामी प्रौढको अवस्थामा हामी केही न केही राष्ट्रको निम्ति केही गर्ने अवस्थामा हामी अनुशासित भएर काम गर्ने हामी सिक्छौँ। अहिले विद्यार्थी भाइ बहिनीहरू, मावि तहका साथीहरू आउनुभएको छ, आबी तहका विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ, अब शिक्षक शिक्षिका मित्रहरूले लिएर आउनुभएको छ। मूल रूपमा यो भनेको खेल अनुशासन हो। मुख्य प्रश्न हामी अनुशासनलाई केन्द्रमा राखेर काम गर्ने हो। हामी अनुशासित भइयो भने अनुशासनमा बस्ने।